तेस्रो ताइक्वान्डो खेलमा भाग लिनको लागि चितवन जिल्ला अन्तर्गतबाट जुन छनौट भएर उहाँहरू आउनुभयो, यसमा सबैभन्दा पहिला राप्ती नगरपालिका वडा नम्बर 9 यहाँहरूप्रति हार्दिक धन्यवाद। खेलाडी भाइ बहिनीहरूप्रति धेरै धेरै शुभकामना, बधाई छ। तपाईँहरू जुन उद्देश्यका साथ जहाँबाट तपाईँहरू सेलेक्सन भएर आउन सफल हुनुभएको छ, यो तपाईँहरूको भविष्यसँग मात्रै जोडिँदैन, सिङ्गो राप्ती नगरपालिका वडा नम्बर 9को भविष्य पनि जोडिने भएको हुँदाखेरि राप्ती नगरपालिका वडा नम्बर 9को वडा कार्यालय गर्व गर्दछ। र यसै गरेर आजको यो कार्यक्रममा, विदाई कार्यक्रममा उपस्थित रहनुहुने कार्यपालिकाका दुवै कार्यपालिका सदस्यज्यू र वडा सदस्यज्यू र यस वडा कार्यालयका सचिव, प्राविधिक, इन्जिनियर सर र अन्य कर्मचारी मित्रहरू, साथै यो खेललाई जुन एउटा सही दिशामा पुर्याउनको लागि यहाँहरूले भाइ बहिनीहरूलाई जुन नेतृत्व गर्नुभएको छ, लिडर टिम लगायत कोचर, यी सम्पूर्ण लगायत खेलाडी भाइ बहिनीहरूप्रति र आजको यो कार्यक्रमलाई कमसेकम प्रभावकारी रूपमा लैजानको लागि मद्दत पुर्याउनको निमित्त जुन के अरे सञ्चारकर्मी ज्यू, यहाँहरू सबैमा हार्दिक धन्यवाद, साथै नमन नमस्कार गर्न चाहन्छु। र हामीले खेल साँच्चै भन्यो भने खेल स्वास्थ्यको लागि र राष्ट्रको लागि भनेर जुन हामीले उच्च मूल्याङ्कन गर्छौँ, त्यो हो नै। यदि हामी एकजना व्यक्ति राम्रोसँग जुनसुकै खेलमा पनि हामीले राम्रो परिणाम प्राप्त गर्न सक्यौँ भने खेलाडीको मात्रै होइन, सिङ्गो नेपाल, सिङ्गो राष्ट्रको नै त्यसले आफ्नो भविष्य निर्धारण गर्न सक्ने भएको हुँदा यो आज यो ग्रास लेभलमा तपाईँहरूले आज जुन उदाउन खोजिरहनु भएको छ, यो ताइक्वान्डो खेलमा जुन प्रतिस्पर्धा गर्ने जुन जमर्को गर्नुभएको छ, यो जमर्कोले पक्कै पनि यहाँहरूको चाहना, यहाँहरूको उद्देश्य, लक्ष्य पुरा गर्नको लागि यहाँहरूले जुन जुन खालको भूमिका निर्वाह गर्नुहुनेछ, यो भूमिका यहाँहरूले खेलिरहने समयमा राप्ती नगरपालिकाले पनि यहाँहरूलाई हैमा हैँसे गर्दै कसरी हुन्छ राप्ती 9को सबै विभिन्न खेल, यो ताइक्वान्डो मात्रै होइन, भलिबल, फुटबल लगायत अन्य खेल, ब्याडमिन्टन लगायतका थुप्रै खेलहरूलाई हामीले यहाँ निर्माण गर्न सक्यौँ भने यसले हामी सबैको भविष्य, सिङ्गो वडावासीको भविष्य यहाँ जोडिने भएको हुनाले यो प्रति हामीले गर्व गर्न चाहन्छौँ। त्यसै क्रममा आज तपाईँहरू जसरी सेलेक्ट भएर आज बागमती प्रदेश अन्तर्गतको जुन प्रतियोगितामा तपाईँ भाग लिन जाँदै हुनुहुन्छ, यसमा यहाँहरूको पूर्ण सफलता प्राप्त होस्। त्यो सफलता नै सिङ्गो राप्ती नगरपालिका र वडा नम्बर 9को समेत जोडिने कुरामा म यहाँहरूलाई अवगत गराउँदै आउँदो दिनहरूमा पनि योलाई निरन्तर रूपमा तपाईँहरू आफ्नो खेललाई अगाडि बढाउन यहाँहरू कुनै पनि खालको भूमिका कमजोर गर्नुहुने छैन र यहाँहरू निरन्तर रूपमा लागिरहनु हुनेछ भन्ने मैले दृढ विश्वास गर्दै यहाँहरूको उत्तरोत्तर भविष्यको प्रगति र उन्नतिको लागि मैले यहाँलाई शुभकामना व्यक्त गर्दै भोलिका दिनमा हामीले अझै यहाँहरूले विजय प्राप्त गर्न सकेको अवस्थामा अझै यसले हामीलाई उच्च मूल्याङ्कन गरेको हामीले महसुस गर्नेछौँ र त्यो बेलामा हामीले जुन उद्देश्य हामी छ, त्यो उद्देश्यमा लडाइँमा जाँदाखेरि कहिलेकाहीँ सबैजना खेलाडीहरू जित्ने प्रयासले सहभागी हुन्छन्, तर सबैले जित्ने सम्भावना हुँदैन। निश्चित हो, एउटाले जित्ने, एउटाले हार्ने, यो प्रतिस्पर्धाको नियम भएको हुनाले यो प्राकृतिक नियमलाई हामीले मान्न अनिवार्यता छ। त्यसकारण हार हामीले प्रतिस्पर्धामा हार्दाखेरि त्यसलाई हामीले एक खालको जितको महसुस पनि गर्नुपर्छ। किनभने मैले यो ज्ञान, यो सिप, यो कला, यो क्षमता मैले प्राप्त गरेको थिएँ र मैले आज त्यो प्रथम हुने खेलाडीसँग, व्यक्तिसँग मैले प्रतिस्पर्धा गर्न सक्षम भयौँ भन्ने खालको जुन दृढ विश्वास, दृढ भावना तपाईँहरूले आत्मभित्र राख्न सक्यो भने निश्चय पनि यहाँहरूको लक्ष्य पुरा हुन्छ। तपाईँहरूको लक्ष्य पुरा हुनु भनेको यो राप्ती नगरपालिका वडा नम्बर 9 को पनि लक्ष्य पुरा हुने भएको हुनाले यिनै कुराहरू यहाँहरूलाई मैले सन्देशको रूपमा भनौँ अथवा मैले यहाँहरूलाई सुझावको रूपमा भनौँ, यही कुराहरू राख्दै आजको यो भाइ बहिनीहरूलाई खेलमा सहभागी हुने कार्यक्रम जुन हामीले बिदाई कार्यक्रम छ, यो बिदाई
Great TV,